नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आशिष भेटवालको निर्देशनमा नायक सबिन श्रेष्ठको प्रस्तुति रहेको चलचित्र हिरो रिटर्न्सको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरमा एक्सनलाई महत्त्व दिएको छ भने चलचित्रमा नायिका रेखा थापा, नायक सबिन श्रेष्ठ र दिल श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाइनेछ। साथै नायक सरोज खनाललाई भने खलनायकी भूमिकामा दर्शकहरूले पहिलोपल्ट देख्न सक्नुहुनेछ। चलचित्र हिरो रिटर्न्समा चन्द्र गौतम, सहदेव गौतम र भीम नेउपानेको लगानी रहेको छ भने अमित श्रेष्ठ चलचित्रका कार्यकारी निर्माता रहेका छन्। चलचित्र हिरो रिटर्न्समा मदन काश्यप घिमिरेको छायाङ्कन, मित्र गुरुङको सम्पादन, टङ्क बुढाथोकीको सङ्गीत, शिवम अधिकारीको कथा, पटकथा तथा संवाद र चन्द्र पन्तको एक्सन र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। नायक निखिल उप्रेती, नायिका प्रियंका कार्की, अशिष्मा नकर्मी अभिनीत चलचित्र राधेले आक्रामक ओपनिङ गरेको हल सञ्चालकहरूले बताएका छन्। नयाँ वर्षको दिनबाट रिलिजमा आएको चलचित्र राधेले नयाँ वर्षको दिन चलचित्रले करिब 85 लाख ग्रस कलेक्सन गरेको चलचित्रका निर्माता सुशील पोखरेलले जानकारी दिएका छन्। चलचित्र राधेले काठमाडौँका सिङ्गल थिएटरमा दर्शकको राम्रै साथ पाएको थियो भने काठमाडौँ बाहिर पनि चलचित्रले राम्रै कलेक्सन गरेको बताइएको छ। लगानी उठ्न अझै 50 लाखको व्यापार हुनुपर्ने निर्माता सुशील पोखरेलले बताइरहँदा चलचित्रको लगानी 65 लाख रहेको र 14 लाख रुपैयाँ डिजिटल राइट्स र 5 लाख विज्ञापनबाट उठिसकेको पनि निर्माता पोखरेलले बताए। चलचित्रमा निखिल उप्रेती, प्रियंका कार्की, अशिष्मा नकर्मीको साथमा प्रमोद अग्रहरी, शिशिर भण्डारी लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रमा जगदीश्वर थापाको लेखन तथा निर्देशन रहेको छ। हेमराज विशी निर्देशित चलचित्र ग्याङस्टार ब्लुजको सम्पूर्ण छायाङ्कन सकिएको छ। नेपालगञ्जमा नयाँ वर्ष 2074 को पहिलो दिन वैशाख 1 गते फिल्मको इन्क्ल्याब गरिएको हो। आना शर्मा र आशीर्मान देशराज जोशीको मुख्य भूमिका रहेको चलचित्र ग्याङस्टार ब्लुजको 60 दिन लगाएर चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको र निर्माण टोली राजधानी फर्किएको पनि निर्माता सरोज नेउपानेले बताए। चलचित्र भदौ 2 गतेदेखि प्रदर्शनमा आउँदैछ भने चलचित्रमा आना शर्मा र आशीर्मानसँगै स्वयंपुरी, प्रमोद अग्रहरी र रोजिसा साई ठकुरीलाई मुख्य भूमिकामा देख्न पाइनेछ। युबी फिल्म्सको प्रस्तुति र बोमन कटुवालको निर्देशनमा चलचित्र झमक बहादुर बन्ने भएको छ। निर्माण युनिटले नयाँ वर्षको अवसर पारेर नयाँ वर्षको शुभकामनासहित चलचित्र झमक बहादुरको निर्माण घोषणा गरे। चलचित्रमा अनुविक्रम साई, मिनकुमार तामाङ, कुमार तामाङ, यादव प्रसाद देवकोटा, सुजाता थापा, कल्याण अधिकारी, लियोना गुरुङ, राजु कमेडी, प्रवीण श्रेष्ठ बाल कलाकारको रूपमा सुमिना दाहालको मुख्य अभिनय रहने निर्माण युनिटले बताए। धनी र गरिब बीचको द्वन्द्व र विकृतिलाई हास्य शैलीमा प्रस्तुत गरिने चलचित्रमा ओम सुनुवारको सङ्गीत, राजु राई किराँतीको द्वन्द्व, अनिल कुमार महर्जनको सम्पादन रहेको छ भने चलचित्रमा तारादेवी गुरुङ, आर्जन खड्का र जेनी रेग्मीको लगानी रहेको छ।